नेपाल स्थित पाकिस्तानी दूतावासले सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच निबन्ध लेखन र वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। दूतावासद्वारा नेपालमा उच्च माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूका लागि आयोजित सातौं वार्षिक पाकिस्तानी राजदूत निबन्ध लेखन प्रतियोगिता र तेस्रो वार्षिक पाकिस्तानी राजदूत वक्तृत्व कला प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गरेको हो। समारोहमा प्रमुख अतिथि समेत रहेका काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर डम्बर बहादुर नेपालीले विजेतालाई पुरस्कार वितरण गर्नुभयो। निबन्ध प्रतियोगितातर्फ पुरस्कृत हुनेमा क्रमशः मल्लिका हुमागाई, स्पृहा बराल र अनिता राई रहेका छन् भने वक्तृत्व कलातर्फ रोशन नेपाल, सुनिका अधिकारी, उरुषा केसी र मन्जिता गुरुङले पुरस्कार प्राप्त गरेका छन्। दुवै विधाका विजेतालाई क्रमशः नगद रु 50,000, 40,000, 35,000 र 25,000 सहित स्वर्ण, रजत र काँस्य पदक प्रदान गरिएको थियो। अन्य 22 जना उत्कृष्ट प्रतिस्पर्धालाई सान्त्वना पुरस्कारका रूपमा रु 5,000 नगद प्रदान गरिएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर डम्बर बहादुर नेपालीले नेपाली युवामाझ दूतावासले पाकिस्तान र नेपालबीचको मित्रताको सन्देश प्रवाह गर्न महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। त्यसैगरी पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले प्रतियोगितामा सहभागी नेपाली विद्यार्थीहरूमा निहित क्षमता र सम्भावनाको प्रशंसा गर्नुभयो।